मृत्युलाई जित्नु भएको छ। अब त्यो विजेता चाहिँ परमेश्वरले, अब जो कोहीले विश्वास गर्छ भने त्यो विजेता परमेश्वरले त्यसलाई दिनुहुनेछ। त्यसकारण मात्रै भरोसा गर्नुपर्छ, न मात्रै विश्वास मात्रै गऱ्यो भने पनि हामी स्वर्गमा परमेश्वरले हाम्रो निम्ति उहाँले सन्तान तुल्याउनुहुन्छ, हामीलाई धर्मी तुल्याउनुहुन्छ। यो चाहिँ सत्य कुरा हो। अनि स्वर्गमा हाम्रो स्थान राखिदिनुहुन्छ, यो चाहिँ ठुलो कुरा हो। मात्रै हामीले चाहिँ त्यो क्रुसमा सिद्ध्याएको कार्य, क्रुसमा येशूले हाम्रो पाप अपराध अधर्मको निम्ति बगाउनु भएको त्यो बलिदानलाई विश्वास मात्रै गर्नुपर्छ। विश्वास गऱ्यौँ भने हामीलाई परमेश्वरले सन्तान तुल्याउनुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यही प्रेम हो। यो प्रेमलाई चाहिँ ओ प्रभु यसको निम्ति पाउनु भएको रहेछ, मर्नु भएको रहेछ, गाड्नु भएको रहेछ भनेर विश्वास गऱ्यो भने हामीले पाप क्षमा पाउँछौँ, पवित्र तुल्याउनुहुन्छ, धर्मी तुल्याउनुहुन्छ। यो चाहिँ ठुलो कुरा हो। पृथ्वीमा धन सम्पत्ति छोराछोरीहरू प्रशस्तै हुनुहुन्छ, तर एक दिन पृथ्वी छोड्नुपर्छ कि पर्दैन दिदी?
जसले पनि त छोड्छ त।
छोड्नुपर्छ, हामी सबैले छोड्नुपर्छ। तर छोडेको बखतमा आऊ छोरी यहाँ बस्नुहोस्, आनन्दको ठाउँमा हामी पुग्न सक्छौँ, एकचोटि हामी जान सक्छौँ। सबैजना कोही पृथ्वीमा रहँदैनौँ, तर एक दिन हामी त्यो आनन्दको ठाउँमा जान्छौँ, त्यो आनन्दको ठाउँमा जान्छौँ। मात्रै बाटो सत्य र जीवन चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँमा मात्रै विश्वास गऱ्यो भने त्यो आनन्दको ठाउँमा हामी पुग्न सक्छौँ, नत्र हामी पुग्न सक्दैनौँ। त्यसै कारणले त यस्तो यस्तो घाममा के मरिमरि हिँडेको भन्नुहुन्छ, त्यसकै लागि मरिमरि हिँडेको। तपाईँहरू हामीहरू त्यो एकदमै शासन पाउने, त्यो गन्ध एकदम।